नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी सहितका दलहरूबीचको वर्तमान सत्ता गठबन्धन टुटेको छ। वर्तमान सत्ता गठबन्धन टुटेसँगै पछिल्लो सहमति अनुसार एमाले, माओवादी केन्द्र, रासोपा र जसपा सहितको नयाँ सत्ता समीकरण बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि पुस 10कै सहमतिमा फर्किएको जिकिर गर्दै कम्युनिस्ट एकताका लागि पहल गर्ने बताएका छन्। 2078 सालको आम निर्वाचनमा नेकपा माओवादी र नेपाली कांग्रेसबीच गठबन्धनबाट बनेको सरकार प्रधानमन्त्री पुष्पकमल दाहालले तोडेका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सोमबार नेपाली कांग्रेससँग गरेको गठबन्धन तोड्दै नेकपा एमालेसँग नयाँ गठबन्धन बनाएका हुन्। सत्ता गठबन्धन टुटेसँगै विभिन्न टीका टिप्पणी समेत भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डलाई धोकेबाजको ट्याग दिएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई छोडेर नेकपा एमालेसँग गठबन्धन गरेपछि सभापति देउवाले असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने अब धेरै विषयमा परिवर्तन हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रम मार्फत आफू नमर्दासम्म देशमा उथलपुथल भइरहने जिकिर गरेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको गठबन्धन भत्काएर एमालेसँग गठबन्धन गरेका छन्। आइतबार राति र सोमबार बिहानको बालुवाटार बैठकबाट प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव सहितको नयाँ गठबन्धन बनेको हो। देशी विदेशी शक्तिका कारण गठबन्धन परिवर्तन गर्नु परेको प्रधानमन्त्री दाहालको भनाइ छ।
कांग्रेससँगको गठबन्धन फुटाएर नेकपा एमालेसँग नयाँ गठबन्धन गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले भने, म रहुन्जेल यो देशमा उथलपुथल भइरहनेछ। निकै आत्मविश्वासका साथ ठुलै युद्ध जिते जसरी प्रधानमन्त्री प्रचण्डले दिएको यो अभिव्यक्तिलाई लिएर अनेक टीका टिप्पणी भइरहेका छन्। कांग्रेससँगको सत्ता सम्बन्ध तोडेपछि सोमबार भएको एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले राजनीतिक छलाङ मारेको दावी गरेका थिए।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म। उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्ति कांग्रेस र कांग्रेस सभापति शेरबहादुर देउवा लक्षित थियो भन्ने धेरैको बुझाइ थियो। तर राजनीतिक वृत्तमा भने प्रचण्डको यो अभिव्यक्तिलाई लिएर देउवालाई धम्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी भन्ने गरिएको छ। भोलिको दिनमा ओलीले पनि आफूमाथि न्यु खोजे सहेर नबस्ने, त्यसका लागि राजनीतिमा नै उथलपुथल ल्याउने गरी प्रचण्डले अभिव्यक्ति दिएको धेरैको भनाइ छ। कसैले भारी बोकाए लात्ताले हानेर बाहिर निस्किनेसम्मको तल्लो स्तरको अभिव्यक्ति दिएका प्रचण्डले देउवालाई धम्की र ओलीलाई चेतावनी दिएको बुझ्नेहरूको जमात ठूलो छ।
प्रचण्ड भने जस्तो भर पर्न नसकिने पार्टीको नेता, कम्युनिस्ट पार्टी आफैमा आफ्नो जुन पृष्ठ एउटा हत्या विद्रोहको पृष्ठबाट उठेर आएको हो जनताको मतले भन्दा, अब उनले 12 बुँदे समझदारी हुँदै यहाँसम्म यसरी नै आफ्नो वरिपरि नेपाली राजनीतिलाई आफू केन्द्रबिन्दुमा रहेर नेपाली राजनीतिमा खेल्दै आएका छन्। 16 बुँदे सम्झौता भइसकेपछि फेरि काङ्ग्रेसलाई धोका दिँदै एमालेसँग गठबन्धन गर्न गए। फेरि यो पछिल्लो निर्वाचनपछि ओलीलाई फेरि धोका दिएर चाहिँ केही 2 महिनामै फेरि चाहिँ नयाँ गठबन्धन निर्माण गरेर अगाडि बढे भने अब फेरि पनि एमाले फेरि पनि धोका पाउँदैन भन्ने कुराको कुनै ग्यारेन्टी छैन।
हुन त नेपाली राजनीतिमा हालिमुहाली गर्न थालेदेखि नै प्रचण्डलाई नेपाली राजनीतिका अस्थिर खेलाडी भन्ने गरिन्छ। प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री बनेको 434 दिन पुग्दा तेस्रो पटक गठबन्धन फेरेका हुन्। गत वर्ष 10 पुसमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, जनामत पार्टी र नागरिक उन्मुक्ति पार्टी सामेल गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री नियुक्त भएका थिए। तर त्यो गठबन्धन लामो समय टिकेन। प्रचण्डले प्रधानमन्त्री पदको शपथ लिएको 42 दिनभित्रै सत्ता सहयात्रीहरू अलग हुन थाले। 22 माघमा रासोपा, 13 फागुनमा राप्रपा र 15 फागुनमा एमाले सरकार छाडे। राष्ट्रपति एमालेलाई छोड्ने पूर्व सहमति तोडेर प्रचण्डले काङ्ग्रेसका रामचन्द्र पौडेललाई समर्थन गरेपछि काङ्ग्रेस र माओवादीको फेरि पुरानै गठबन्धन दोहोरियो। अहिले फेरि प्रचण्डले एमाले र रासोपालाई समेटेर नयाँ गठबन्धनको अभ्यास थालेका हुन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, मुलुकको पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रमसँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको महत्व एकाएक शिखरमा पुगेको छ। 10 सिटे पार्टीको नेता भनेर केही दिन अघिसम्म अध्यक्ष नेपालको खिसी गर्ने नेताहरू समेत अहिले उनको निवास धाइरहेका छन्। अध्यक्ष नेपालको नाम लिँदा पनि पानीले मुख कुल्ला गर्नुपर्छ भन्ने नेकपा एमालेका अध्यक्ष केपी ओली समेत 10 वर्षपछि नेपालको निवास कोटेश्वर गएका छन्।
राजनीतिमा कतिखेर कसको पल्ला भारी हुन्छ र कसको महत्त्व कतिखेर बढ्छ भन्ने टुङ्गो हुँदैन भनेर विगत 3 दिनदेखिको नेपालको राजनीतिक घटनाक्रमले छर्लङ्ग पारेको छ। केही दिन अघिसम्म सानो दलको नेता भनेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई सस्तो पात्रका रूपमा चित्रण गरिन्थ्यो, तर सत्ता समीकरणमा एक्कासी आएको परिवर्तनसँगै उनै नेपाललाई भेट्न शीर्ष नेताहरूको लर्को लागेको छ। बुधबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न नेपालकै निवास कोटेश्वर पुगे। पछिल्लो राजनीतिक अवस्थाको विषयमा छलफल गर्न पत्नी आर्जु र नेता रमेश लेखक सहित देउवा बिरामी भएका नेपाललाई भेट्न हतार गर्दै कोटेश्वर पुगेका हुन्। सभापति देउवा अध्यक्ष नेपाललाई भेट्न जानु खासै अनौठो भने भएन, तर माधव नेपालको नामै सुन्न नचाहने नेकपा एमालेका अध्यक्ष ओली 10 वर्षपछि नेपाललाई भेट्न मंगलबार कोटेश्वर पुगे। रुगाखोकीले केही दिन अघिदेखि घरमै आराम गरिरहेका नेपाललाई भेट्ने क्रममा अध्यक्ष ओलीले लगाएको मास्क भने खोलेनन्। यसलाई राजनीतिमा विभिन्न अर्थ लगाइएको छ। अध्यक्ष नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पार्टीको रूपमा समेत स्वीकार नगरेका ओलीले मंगलबार भने सहकार्यको औपचारिक प्रस्ताव नै राखे। काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको गठबन्धन तोड्न एक वचन पनि छलफल नगरेका प्रधानमन्त्री प्रचण्ड त सोमबारदेखि निरन्तर रूपमा अध्यक्ष नेपालकोमा धाइरहेका छन्। प्रचण्ड र ओलीको कोटेश्वर दौडधुप नेपालको स्वास्थ्य अवस्थाको चिन्ता नभई सत्ता जोगाउने गणितको जोड मात्र हो। यता सभापति देउवाले पनि अध्यक्ष नेपाललाई सहकार्यको लागि आग्रह गरेका छन्।
परिवर्तित विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। सकारात्मक छलफल कुराकानी भएको छ र छलफललाई हामी निरन्तरता दिन्छौँ। हामीले हाम्रो आधिकारिक धारणा हिजो नै पार्टीको कार्य सम्पादन समितिको बैठकले आधिकारिक धारणा राखिसकेका छ। अहिले तत्काललाई काङ्ग्रेसको धारणा त्यही हो र अहिलेको परिवर्तित राजनीतिक परिस्थितिका बारेमा र विकसित राजनीतिक घटनाक्रमका बारेमा हामी छलफल गरिराखेका छौँ र आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग त्यही विषयमा यो अहिलेको विकसित राजनीतिक घटनाक्रमकै बारेमा केन्द्रित भएर छलफल भएको हो। सकारात्मक छलफल भएको छ, हामी यसलाई निरन्तरता दिन्छौँ।
नयाँ गठबन्धनमा नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पनि सामेल गराउन एमाले र माओवादीका शीर्ष नेताहरू सक्रिय भएका बेला देउवाले नेपालसँग सहकार्यको प्रस्ताव राखेका छन्। राजनीति कति स्वार्थी र प्रयोगपूर्ण हुन्छ भन्ने उदाहरण माधव नेपालको निवासमा नेताहरूको दौडधुपले स्पष्ट हुन्छ।
किनकि नयाँ बनेको गठबन्धनलाई प्रदेश सरकार निर्माणका लागि माधव नेपाल नेतृत्वको दलको सहयोग बिना कठिन छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, सत्ता गठबन्धनले मन्त्रालय भागबण्डाको टुङ्गो लगाएको छ। बुधबार बसेको गठबन्धनको बैठकले सहभागी दलहरूले पाउने मन्त्रालय र संख्या टुङ्गो लगाएको हो। गठबन्धनमा सहमति भएसँगै दलहरूले मन्त्रीहरूको नाम पनि टुङ्गो लगाएका छन्। सरकारमा एमाले 8 मन्त्रालय पाउनेछ, माओवादी केन्द्रले 5 मन्त्रालय पाउनेछ। त्यसैगरी माओवादी केन्द्रले यसअघि मन्त्री परिषदमा रहेका 3 जनाले निरन्तरता पाउने भएका छन्। रासोपाले पनि सरकारमा सहभागी हुने 4 जनाको नाम टुङ्गो लगाएको छ। रासोपाले गृह मन्त्रालयमा सभापति रवि लामिछाने, श्रममा उपसभापति डीपी अर्याल, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठ र शिक्षामा सुमना श्रेष्ठलाई पठाउने निर्णय गरेको छ। सत्ता गठबन्धनको घटक जनता समाजवादी पार्टी जसपाले भने मन्त्रीको टुङ्गो लगाउन सकेको छैन। त्यसैगरी नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। बिहिबार बिहान 9 बजे बस्ने गरी संसदीय दलको बैठक बोलाएको हो। बैठक संसद भवन स्थित लोसे हलमा बस्ने नेपाली कांग्रेसले जनाएको छ। सत्ता गठबन्धनबाट कांग्रेस बाहिरिएपछि संसदीय दलको पहिलो बैठक बोलाइएको हो। विकसित राजनीतिक घटनाक्रम, संसदमा पार्टीको भूमिका लगायतका विषयमा छलफल गर्न संसदीय दलको बैठक बोलाइएको कंग्रेसले जनाएको छ। हवस् त ग्लोबल न्युज, हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।